चाहिँ एउटा पम्पलेटमा ब्यानरमा समथिङ केही लेखेकी थिइन्, उनको समस्या के रहेछ भनेर छाता ओढ्दै गयो बुझ्नलाई, उनीसँग अङ्कमाल गर्यो र उसलाई चाहिँ त्यहाँबाट बिदा गर्यो, उसलाई पनि पठायो। हेर्नुहोस्, भनेपछि एउटा नागरिकको समस्यालाई त प्रधानमन्त्री आफै आफ्नो कार्यालयबाट बाहिर आएको मान्छे भेटेर अङ्कमाल गरेर पठाउँछ, सम्बोधन गर्छ भने आज दसौँ हजार मान्छे सडकमा आउँदै गर्दा 8-10 हजार त के हो र, जहिले पनि काठमाडौँमा भेला हुन्छन् भन्ने यस्तो गति छाडा प्राइम मिनिस्टरको स्पिचले हाम्रो समाज कसरी बदल्न सक्छ भन्नुहोस् त?
कहाँ तपाईँको सामान्य फेसबुकमा आएको, सामाजिक सञ्जालमा आएको सामान्य तलको कमेन्टको टिप्पणी गरेर बसिरहेको हुन्छ यार प्रधानमन्त्री जस्तो मान्छे। याद गर्नु भएको छ? त्यो पनि कति फेक आइडी, अल्पयात्री अथवा के निलो स्याल अथवा पहेँलो केरा त्यस्तोले गरे कमेन्ट। याद गर्नु भएको छ छैन? विगतमा धेरैचोटि प्रधानमन्त्री जस्तो मान्छेले यहाँ गाह्रो छ हजुर, वीरेश दाजु गाह्रो छ।
त्यही भएर सबैलाई मैले चाहिँ जहिले पनि आह्वान एउटै गर्छु, हामी कुनै पनि पार्टीको कार्यकर्ता होइन, हामी नेपालको नागरिक बनौँ, नेपाली बनौँ भन्छु कि जहिले पनि। नेपाली बन्यो भने शुद्ध मनले चाहिँ नेपालीको हिसाबले बोल्न सकिन्छ क्या। यहाँ पार्टीको हिसाबले गइयो भने सङ्कुचित हुन्छ, सङ्कुचित हिसाबले बोल्दै गर्दा कमी कमजोरी अरूले पनि औँल्याउँछन्, एकअर्कामा डिबेट हुन्छ, चर्काचर्की हुन्छ, तथा नाम बोलिन्छ होइन। नेपाली भइयो भने त सबैलाई त भन्न पाइयो नि त, जसले गल्ती गरेछ सबैलाई भन्न पाइयो।
हो नि। अब यस्तो छ, अब जति कुरा गरे पनि गाँठो एउटै हुन्छ है। अब अलिकति आफू चेन्ज हुनु पर्यो, चेन्ज भएर अनि समाज परिवर्तनमा अलिकति म नि केही गर्छु, अब यो देश पनि मेरै हो भनेर छातीमा हात राखेर एकचोटि पार्टीगत कुराहरूलाई बिर्सिएर चाहिँ एकचोटि देशभक्ति नै गर्नुपर्ने अवस्था आएको छ। गाह्रो छ, नत्र यो देश रहन्छ रहँदैन सम्म सम्म पनि हुनसक्छ। यिनीहरूले अब यार ठुलो खेल खेल्छन् यार यो। अब दुई किताब बाँडिएको छ, फेरि द्वन्द्व द्वन्द्व होला होला जस्तो छ, बुझिसाध्यै छैन।
अब यो हिसाबले त दुईटा कितामै देखिने भयो नेपालको पोलिटिकल पार्टीहरू। एउटा राज संस्थाको कितामा जाने भयो होइन, एउटा उनीहरूले आफूलाई राष्ट्रवादी किता भन्छन् होइन, अर्को एउटा गणतन्त्रवादी किता भनेर आउँछ हो।
हजुर
अन्तिममा गएर यो दुईटा पोलिटिकल पार्टी नेपालमा रहन्छ र एउटा चाहिँ स्वतन्त्र बनेर रहन्छ।
हजुर
हेर्नुहोस्, जस्तै युएसमा पनि एउटा स्वतन्त्र रहिरहन्छ, त्यति धेरै माझमा चाहिँ पुगेको हुँदैन होइन, तर रिपब्लिकन र डेमोक्रेटिक पोलिटिकल पार्टीहरू चाहिँ इलेक्सनमा चाहिँ उनीहरूकै विजय बनिरहेको हुन्छ र यहाँको जनताहरूले जसले राम्रो गरेको हुन्छ त्यसलाई चाहिँ सिलेक्ट गर्ने प्रयास गरिरहेको हुन्छ र म्याक्सिमम् दुई कार्यकालभन्दा चाहिँ एउटा पोलिटिकल पार्टीले चाहिँ आफूलाई चाहिँ जित्न सकेको अवस्था छैन होइन।
हजुर।
त्यस्तै चाहिँ एउटा किसिमले नेपालमा पनि दुईटा खेमा बन्छ भन्ने मलाई लाग्छ बिस्तारै गएर। यो अहिले यति धेरै पोलिटिकल पार्टी छन्, तराईका पोलिटिकल पार्टीहरू एक ठाउँमा उभिँदैछन् यिनीहरू। हेर्नुहोस्, अब किन भन्दा अब अहिलेको मुद्दा सबको एउटै बनेको छ, प्रत्यक्ष डाइरेक्ट इलेक्सनबाट चाहिँ प्राइम मिनिस्टरको हो, त्यसमा जो कोहीको पनि सहभागिता रहन्छ, भोलि तराईका पार्टीबाट पनि रहन्छ। अब एमाले, काङ्ग्रेस, माओवादी यिनीहरू मिलेन भने यिनीहरूको पनि इलेक्सनमा दाबी रहन्छ र स्वतन्त्र किताबाट पनि रहन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ।
त्यही त, माथि आउन पाइएन भन्नुभएको छ। मोडरेटर चाहिँ म हुँ, तर लिमिट मान्छे मात्र देखिने रहेछ जस्तो लाग्यो। धेरै साथीहरूले अघि नै रिक्वेस्ट गर्नुभएको थियो, शङ्करजी आउनु भएको थियो, उहाँ मसित साथी हुनुहुँदो रहेछ, मैले फलो ब्याक गर्दा नि उहाँको प्राइभेट आइडी रहेछ, त्यो भएर साथी नभएसम्म नदेखिने हो कि जस्तो लाग्यो। मैले कोही पनि देखेको छैन है। नरिसाउनु होला साथीहरू, सक्नुहुन्छ भने अजयजी सुतिरहनु भएको छ, माथिपट्टि त्यो मेम्बर लिन मिल्छ, त्यो बटनमा थिचिदिनु होला, क्वाट्ट बेलुन फुटाइदिनु होला। दाइ सुतेकै भए पनि हामी सपोर्ट गर्न सकिहाल्छौँ, हामी भाइहरू छौँ, वीरेशजी हुनुहुन्छ यहाँ, रमेशजी हुनुहुन्छ, म भएँ होइन। हामी परिवर्तन चाहने युवाहरू हौँ है, गलतलाई गलत सहीलाई सही भन्ने खालेमा हामी पर्दछौँ है।
त्यही नै हो। ल कन्टिन्यू गर्नुहोस् विदेशी। आजको दाइको लाइभ रेकर्ड ब्रेक होला जस्तो छ यार, मेरै रेकर्ड ब्रेक हुने बेला भइसक्यो। दाइले के अरे पावर ब्याङ्कमा हालेर सुत्नु भएको छ मोबाइल। कति बेलासम्म चल्छ थाहा छैन मलाई पनि। ठिक छ, त्यहाँ फलो गरिराख्नुहोस्। यदि फलो ब्याक मिल्यो, फलो ब्याक भयो भने त्यहाँ ओपन देखाउँछ होला सायद, म तान्छु, केही छैन मलाई। तर हामी लडाइँ झगडा गर्दैनौँ अरू लाइभमा जस्तो है, एकदम कुल तरिकाले बहस गर्छौँ। त्यस्तै छ। हाम्रो डायमन्डजी गइसक्नु भएको रहेछ है। मन साह्रै दुख्दो रहेछ आफ्नो देशको हालत हो नि। एकचोटि विदेश हेर्नु हो भने त झन् त्यो मन झन् भक्कानिएर दुख्छ। हजुर, गाह्रो छ।
खास गरी नेपालीले चाहेका त्यस्तो धेरै पनि होइन क्या दाइ। शिक्षा राम्रो हुनु पर्यो, स्वास्थ्य राम्रो हुनु पर्यो, गाउँमै उत्पादन भएका सामानहरूको बजारीकरण हुनु पर्यो होइन, रोजगारीको व्यवस्था हुनु पर्यो, काम गर्ने कुनै पनि काम गर्नु पर्दाखेरि भ्रष्टाचार के अरे घुस खुवाउनु नपरोस्, सहजीकरणले काम होस्, आफ्नो पिछडिएका मान्छेहरूको आवाज पनि सुनोस्, यी सम्पूर्ण कुराहरू चाहेका हुन् क्या। त्यस्तो ठुलो धेरै कुरा चाहेका पनि होइन वास्तवमै भन्नुपर्दा।
ल यो कुरा त मलाई भन्दा वीरेशजीलाई सोध्नुहोस् न, उहाँ 63वटा देश घुमिसक्नुभयो, उहाँले केही न केही काहीँ न काहीँ टचअप हुने कुरा त भेट्नुभयो होला नि। नेपालीले त्यस्तो धेरै चिज चाहँदै चाहँदैन। नेपाली अहिले जति पनि मान्छे हामीले यत्रो गऱ्यौँ, हामीले यत्रो विकास गऱ्यौँ, हेर्नु त यहाँ यसरी साइकल चलाएर उल्टो साइकल यात्री भएर अनि तपाईँको गरेर केही पनि चाहेकै छैन। छ त्यसले एउटा बर्गर हाउस खोल्या होला, कोही कहाँ इजरायलबाट फर्केको छ त्यसले काँक्रो खेती गरेको होला, गोलभेडा खेती गरेको होला। हो, ती चिजहरूलाई राज्यले सपोर्ट मात्र गरिदिने हो भने कति कति माथि पुग्थ्यो। त्यो प्रेम प्रसाद ढकाल कि को रे त्यो आत्मदाह गरेर बित्नु भएको एकजना, उहाँले के
आचार्य एकजना समथिङ इलामको आचार्य हो दाइ।
इलामको, उहाँ किन आत्मदाह? यहाँ कति मान्छे आउनुहुन्छ, के भएको छैन, गणतन्त्रले के दिएको छैन, यो दिएको छैन, सबै यत्रो छ, यति चाहिँ कृषिमा लगानी गरेको छ, त्यो ढड्डामा मात्र गरेको देखिन्छ, आफ्ना मान्छेमा मात्र पालेको पोसेको देखिन्छ कि गएर पल्टाएर हेर्नुभयो भने तपाईँको व्यक्तिगत त्यो स्वावलम्बन बढाउने कुराका ट्रेनिङहरू त्यो कागजमा मात्र सीमित छ। कागजमा हेऱ्यो भने यति भयङ्कर छ कि मेरो भाइ पनि एक दिन मैले सुनाएको थिएँ, जोइन हुन गएको थिएँ, केही पनि सिकाएन, जाने बित्तिकै मिठाईको डब्बा ल्यायो, साइन गर्न लगायो, हिँड्ने बेलामा 1500 दिएर, बिचमा त्यही परिचयात्मक कार्यक्रम के गर्नुहुन्छ कसो गर्नुहुन्छ त्यतिमै टुङ्ग्यो अरे। अनि उसले चाहिँ पैसा नलिकन मिठाई मात्र खाएर हिँड्यो भन्थ्यो। मैले सोचेको थिएँ तपाईँहरूले के न मेरो ब्रेन चाहिँ अर्कै लगभग तपाईँले तयार गरिदिनुहुन्छ, उद्यमी बनाइदिनुहुन्छ, एटलिस्ट केही न केही मेरो दिमागमा भरिदिनुहुन्छ भनेर आएको, मैले केही पनि पाइनँ भनेर उसले त्यो 1500 रुपियाँ पनि नलिकन गयो। अब त्यहाँ ढड्डामा के देखिन्छ, वाह यस्तो ट्रेनिङ दियो, यति गरियो, यस्तो गराइयो, हामीले चाहिँ यति साक्षरता बढाउन, यति स्किलफुल म्यान पावर बनाउन नेपालमा टेवा गरियो भनिन्छ, पैसा जति झ्वाम हेर्नु है। अब त्यो भएर त्यो खास स्थलगत केही देखिएन कि प्रयोगात्मक केही पनि देखिएन कि प्रगति हुँदै भएन, कागजको खोस्टोमा मात्र प्रगति भएर केही भएन। त्यो भएर चाहिँ गाह्रो छ। अनि ती त्यसरी खुलेका छन्, अनि कति चाहिँ टिक्न सक्नु भएको छ, बस्नु भएको छ, धेरै मान्छे टिक्न सक्नु भएको छैन, फेरि विदेश जान पर्यो भनेर कोही करोड खर्च गर्नु भएको छ। यी आकाशजीलाई मैले सेयर गरेको छु, उहाँ पनि अलिअलि पैसा लगानी गरेर होटल चलाइरहनु भएको मान्छे हुनुहुन्थ्यो चितवनमा होइन। अनि कतिपय हाम्रो प्रज्वलजी जस्ता साथीहरू पनि हुनुहुन्छ जो लगानी गर्नुभएको छ, कति म चिन्दछु, म पनि आफै के भन्छ खाडी मुलुकबाट यता आएको मान्छे हो, त्यहाँ खाडीबाट फर्केर काम गरेर सकिनँ बाबा, ए मैले भएन भनेर मलाई म्यासेज गर्ने, अनि फेरि दुबई फर्किने कति म्यासेज साथीहरू हुनुहुन्छ हाम्रो। भन्दाखेरि राज्यले अलिकति मात्र यी व्यक्तिहरूलाई जोसित स्किल छ, कोहीसित होटलको लाइनको होला, कोहीसित प्रडक्सनको होला, हाम्रो रमेशजीको जस्तो, कोहीसित कृषिको होला, तिनलाई मात्र पनि सदुपयोग गरिदिएको भए कहाँ पुग्थ्यो देश। गाह्रो छ, गाह्रो छ। ठिक छ, ल विदेशी राखौँ अलिअलि केही छ।
होइन, मैले त के राख्ने अब हेर्नुहोस्
नेपालीले के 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 चाहेका छन् त ल भनिदिनुहोस् त, त्यस्तो धेरै चिज केही चाहेको छ त?
मैले
नेपाली जस्तो दुखी, नेपाली जस्तो मेहनत गर्ने मान्छे विश्वमा कहीँ होला त भनिदिनुहोस् त वीरेशजी।
होइन, अब हेर्नुहोस्, मैले मेरो आफ्नो जीवनको लगभग 35 37 वर्षको उमेरसम्म चाहिँ मैले देशकै झन्डा बोकेर बिताएँ यसरी नै है। यसरी नै संसार घुमेँ होइन, मुन्टो बङ्ग्याउने, पछाडि फर्किने, साइकल चलाउने र यसरी नै नेपालको झन्डाहरू चाहिँ बोकेर चाहिँ संसारका देशहरूमा पुगेँ। मान्छेलाई आकर्षण भयो, मान्छेका भिड हुन्थे, आकर्षण हुन्थ्यो, मान्छेहरूले विविध कार्यक्रमहरू राख्थे, विभिन्न मिडियाहरूले चाहिँ एउटा न्युज बनाउँथे, बिबिसीले डकुमेन्ट्री बनायो, विभिन्न संसारका मिडियाहरूले न्युज बनायो होइन। तपाईँलाई मैले जहिले पनि आफ्नो देशको भाषा, आफ्नो देशको संस्कृति, आफ्नो देशको वेशभूषा, आफ्नो देशको झन्डालाई जहिले प्रमोसन गर्दै हिँडेँ कि है। तपाईँलाई म अहिले प्राय इम्पोर्टेन्ट प्लेसहरूमा जहिले पनि नेपाली दौरा सुरुवाल र ढाका टोपी लाएर यात्रा गरेँ। त्यो चाहिँ विशेष त मैले क्यापिटल सिटीहरूमा चाहिँ त्यसरी नेपालकै दौरा सुरुवाल लाएर यात्रा गर्थेँ कि, किन भन्दा हाम्रो देशको वेशभूषालाई पनि संसारमा पुर्याउनु छ, हाम्रो देशको झन्डालाई पनि फहराउनु छ, हाम्रो कलालाई पनि एक्सपोज गर्नु छ र मान्छेका संसारका ध्यानलाई आफूतिर केन्द्रित गरेर नेपालको बारेमा गुणगान पनि गाउनु छ त्यहाँको मिडियाहरू मार्फत। त्यो रिजनले म रात दिन जतिखेर पनि, सुत्दाखेरि पनि उठ्दाखेरि पनि मेरो साथमै हुन्थ्यो क्या नेपालको झन्डा। हेर्नुहोस् है, सायद कमै मात्रै मान्छेले बोकेका होला नेपालको झन्डा, मैले बोके जति। 22-22 वर्ष, 21-21 वर्ष कसले आफूसँग साथ साथमा झन्डासँगै सुत्ता पनि उठ्ता पनि जतिखेर हुन्छ होला कि अहिले नेपालीहरू। मलाई कहिलेकाहीँ आफैले सोध्छु क्या, मैले त अझै धेरै देशको लागि चाहिँ गर्न सक्थेँ, तर किन राज्यले सपोर्ट गरेन, किन गर्न सकेन होला भनेर सोध्छु क्या। यो झन्डाहरूको भिडमा एउटा काङ्ग्रेसको झन्डा राखेको भए सायद सपोर्ट पाउँथ्यो होला, चाहे सूर्यको झन्डा राखेको भए सपोर्ट पाउँथ्यो होला, हँसिया हतौडाको राखेको भए सपोर्ट पाउँथ्यो होला क्या। अल्पयात्रीजी, मैले नेपालको झन्डा बोक्न त्यति गाह्रो भयो कि, बुझ्नु भएन?
हजुर, हो नि,
न एमाले सपोर्ट गर्यो, न काङ्ग्रेसले गर्यो, न माओवादीले गर्यो क्या नेपालको झन्डा बोक्दा। मलाई बस कसले सपोर्ट गर्यो भन्दा जसले देशलाई माया गर्नुहुन्थ्यो, सच्चा नेपालीहरू परदेशमा पनि होइन, शिरदेखि पैतालासम्म पसिना चुहाएर घन्टाको 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ कमाउने व्यक्तिहरूको माया पाएँ कि, बुझ्नु भएन? उहाँहरूले मलाई एक गिलास पानी खुवाउनु भयो, कसैले कसैले एक छाक खाना खुवाउनु भयो, कसैले गोजीबाट निकालेर 10 रुपियाँ दिनुभयो, जुस किनेर खानुहोस् है, तपाईँले पानी पिउनुहोस् है बाटोमा भनेर। ती नेपालीहरू साँच्चै नै परदेशमा गएर जति नेपाललाई माया गर्नुहुन्छ नि, नेपालमा हामी बस्ने धेरै नेपालीहरूलाई नेपालप्रति त्यति नेपालको महत्त्व कमी थाहा हुन्छ कि, महत्त्व हुन्छ नहुने होइन, तर कमै थाहा हुन्छ क्या। सीमित व्यक्तिहरूलाई मात्रै नेपालप्रति त्यो नेपालको माया हुन्छ कि। प्राय हामी अल्मल्यौँ पोलिटिकल हिसाबमा, पार्टीको झन्डा मुनि जब हामी छिर्यौँ तब अल्मल्यौँ। हामीले कहिले पनि गलतलाई गलत भन्न सकेनौँ, सहीलाई सही भन्न सकेनौँ। अनि हामीले समाजमा केही गर्छु भन्नेलाई हामीले कहिले पनि आफ्नो पार्टी नेतृत्वबाट यिनीहरूलाई सपोर्ट गर भनेर भन्न सकेनौँ। बरु उसलाई के गरौँ, पहिले त पार्टीमा आइज अनि हामी पार्टीमा कुरा राख्छौँ भन्यौँ कि। उसलाई काङ्ग्रेस बनायौँ, उसलाई एमाले बनायौँ, उसलाई माओवादी बनाउन फोर्स गर्न थाल्यौँ। तर नेपाली बनेर हिँडेको मान्छेलाई नेपाली बन्न दिन चाहेनौँ क्या हामीले है। त्यही भएर पनि हामी जस्ता धेरै कलाकारहरू, खेलाडीहरू, स्रष्टाहरू, एक्स्ट्राअर्डिनरी ट्यालेन्टहरू चाहिँ हाम्रो समाजबाट लोप हुँदै गए, जसले देशलाई रिप्रेजेन्ट गर्थे, जसले देशको गरिमा बढाउँथे, जसले देशको लागि मेडल जितेका थिए, ती मान्छेहरू।
हो नि।
वर्ल्ड कपमा गएको स्विमिङ खेल्न जाने एकजना चेली लन्डनमा बसेर चाहिँ स्विमिङ सिक्नुपर्छ, मेडल जितेर आउँदा देशको लागि जितिन् भनेर नेपाल सरकारले गर्व गर्छ, तर ती चेली युकेमा किन बस्यो भनेर सोध्दैन कि। स्पेसी होइन र भन्नुहोस् त।
क्या दाजु, अस्ति नै क्लब हाउसमा हाम्रो पुष्कर दाईसँग हामी 2-3 घन्टा जति लामो कुरा गरेका थियौँ होइन।
हजुर
उहाँको कुरा सुनेर त यस्तो पीडादायक कुरा सुनाउनु भयो कि उहाँ जस्तो व्यक्ति आज अमेरिकामा बसिरहनु भएको छ कि उहाँले त यस्ता पीडा कुरा सुनाउनु भएको थियो होइन। त्यो अब लामो लाग्छ बयान गर्नु।
सरी, मेरो यहाँ बाटोमा छु, एम्बुलेन्स आयो। त्यहीँ हेर्नु न, अहिले नेपाली चेलीहरू आबुधाबी क्लबबाट, दुबई क्लबबाट खेल्नु हुँदो रहेछ गेमहरू। हेर्नुहोस् त, राज्यले चिन्न नसकेको प्रतिभाहरू कति छन्। प्रस्फुटित हुन चाहन्छु भन्दा पनि हुने ठाउँ नपाएका आम युवाहरू कति छन् हेर्नु। कति मान्छेहरू यस्तो हामी चिन्दछौँ हाम्रो वरिपरिको सर्कलमा, ओहो यसले चाहिँ त्यहाँ ठाउँ पाए भए कति गर्थ्यो होला भन्ने धेरै हुनुहुन्छ। अब कहिले हुने के राज्यले त्यसलाई चाहिँ कहिले चिन्ने के, कहाँबाट चिन्ने? गाह्रो छ, गाह्रो गाह्रो छ।
नेपालको फुटबल खेल क्षेत्र हेर्नुहोस् त, नेपालको खेलाडी पनि जनताले चिन्दैनन् कि को को खेलाडी छन् भनेर, त्यस्तो स्थिति भइसकेको छ खेल।
कुनवादी हो यो रे? यो नेपालवादी हो हजुर, नेपालवादी, कम्प्लिटली नेपालवादी, स्वतन्त्र। 1.1 भन्दा बढ्दै बढेन यार, 1.2 त बनाइदिउँ यार। दाइ सुद्धा 1 मिलियन थियो। ट्याप ट्याप गरिदिउँ साथीहरू, 184 जना हेर्दै हुनुहुँदो रहेछ है।
184 जनाले 500 चोटि ट्याप ट्याप गऱ्यो भने त 1 लाख पुगिहाल्यो नि दाइ, त्यसै पनि।
1 लाख नि चाहिएन, 1000 गरिदिनु भयो भयो कि।
पोइन्ट वान होइन, 1.2 पुर्याउनु त 1 लाख पुर्याउनु पऱ्यो नि त।
दाइ उठ्दाखेरि ओहो, दाइ उठ्दाखेरि वा कस्तो कुल तरिकाले गइरहेको रहेछ लाइभ भनेर फेरि कन्टिन्यू गर्ने हो भने लगभग लगभग लाइभ नै रेकर्ड ब्रेक हुन्छ होला हो। अहिले चलेर आयो लाइभ हो, बिहानदेखि चलेको। मै यहाँ 5 बज्न लागिसकेँ यार, 7 मिनट बाँकी छ म बसेको बेलुकाको।
अनि
जिम गएको दाइ त्यो बेला 4 बजे थियो, अहिले तपाईँको 12 बज्यो भनेपछि हेर्नु त।
नेपालमा नेपालमा
सुनेको क्या मैले सुनेको।
हजुर
नेपालमा कलाकार, खेलाडी, साहित्यकारहरूको पीडा त्यस्तै छ। एउटा कलाकार बिरामी भएर बेडामा थला परिरहेको हुन्छ, उपचार गर्ने पैसा हुँदैन। एउटा साहित्यकार हस्पिटलको बेडमा लडेको हुन्छ, उपचार गर्ने पैसा हुँदैन। एउटा खेलाडीलाई सम्मान गरेर चाहिँ ल तिमीहरूलाई 5 लाख दिन्छौँ भनेर घोषणा गर्छन्, पैसा दिँदैन। योभन्दा बेजती सरकार के हुन सक्छ ल भन्नुहोस् त। अनि आफैले आफैलाई हामी गणतन्त्रका नाइके हो भन्छन् कि, यिनीहरूले लडेर ल्याएको गणतन्त्र होइन क्या। गणतन्त्रको लागि हामी लडेका थियौँ होइन, हामी पनि लडेको त्यही माटोको लागि।
हो नि।
जसले हेर्नुहोस्, म तपाईँहरूलाई भनिदिन्छु, म निकै क्लोज हो रोयल फ्यामिलीसँग, निकै क्लोज छु। राजाका सम्धि धनञ्जय आचार्यसँग पनि म नजिक छु, राजाका स्वकीय सचिव सागर तिमसिना दाईसँग पनि नजिक छु, राजाले राखेका अञ्चल प्रशासकहरूसँग पनि म एकदमै नजिक छु होइन। त्यहाँका यी राप्रपाका कमल थापादेखि लिएर राजेन्द्र लिङ्गदेनदेखि लिएर म धेरैजनासँग मिटिङ बसेर मैले आफ्नो कुरा पनि राखेको छु, कलाकार खेलाडीको विषयमा कुरा पनि राखेको छु होइन। अब तपाईँहरूले यो कुरा उठाउँदै गर्दा के छ त, तपाईँहरूले चाहिँ भोलि कलाकारलाई, खेलाडीलाई, एउटा देशको गहना स्रष्टाहरूलाई तपाईँहरूले कसरी संरक्षण गर्ने सोच बनाउनु भएको छ? यस्ता विषयमा मैले 30औँ मिनट 40औँ मिनट बसेर डिबेट गरेको छु होइन। राजेन्द्र लिङ्गदेन र म आफै पनि बसेका छौँ। त्यो भएको कारणले के हो भन्दाखेरि म यात्रा गरेर जाँदै गर्दा साउदीमा एकजना एसियन गेममा गोल्ड मेडल जित्ने खेलाडीलाई भेटाएँ। हेर्नुहोस्, उहाँ एउटा स्टिल फ्याक्ट्रीमा काम गर्नुहुँदो रहेछ र रातभरि उहाँ र मैले गफ गरेर बस्यौँ। उहाँले आँखाबाट आँसु झार्दै भन्नुभयो, सर हेर्नुहोस्, देशको लागि गोल्ड मेडल त जित्यो एसियन गेममा, तर आज म 20-25 हजारको लागि यो साउदीमा मैले स्टिल फ्याक्ट्रीमा काम गर्नु परेको छ सर। अरू धेरै मेडलहरू जित्न सक्थेँ होला, देशको लागि के गर्नु, परिस्थितिले ल्यायो भन्नुहुन्छ नि।
हो नि।
के भन्नु, आज महावीर पुनलाई नि देशले चिन्न सकेन। आफ्ना मेडल बेचेर उसले आफ्नो फ्याक्ट्री चलाउँदैछन्, किताब बेचेर यसरी दौडेर आफ्नो फ्याक्ट्री चलाउँदैछन् देशका लागि। अब यस्ता व्यक्तिलाई राज्यले चिन्दैन, अब बाँकी हामी के कुरा गर्नु हौ?
त्यही त, अब तपाईँको यस्ता मेडल बोक्ने त कति हुनुहुन्छ। मैले यहीँ भेटेको थिएँ, गेम खेल्न आउनुभएको राजु समथिङ के, मैले नाम बिर्सेँ, सायद नगरकोटी हुनुहुन्छ। उहाँ पनि तेकन्दोको गोल्ड मेडलिस्ट हुनुहुँदो रहेछ। मसँग अहिले पनि साथी हुनुहुन्छ। कहिलेकाहीँ यहाँ कोही बहिनीहरू भाइहरू आउनुभयो भने काम यसो लगाइदिनुहोस् है भनेर कुरा हुन्छ। त्यस्तो प्रतिभावान मान्छेहरू अहिले युएसमा हुनुहुन्छ, त्यहीँ बस्नु भएको छ। अब राज्यले उचित संरक्षण नदिँदा र खेलाडीले आफ्नो सुनिश्चित भविष्य नदेख्दा त्यो विदेशिनीको त अब कुरै नगरौँ, कति हुनुहुन्छ कति हुनुहुन्छ त्यस्तो। लखन थापाजी आउनुभयो, लखन थापा मगर, लखन थापा पहिलो शहीद है नेपालको, होइन? हो नि, खतरा नाम रहेछ उहाँको। कोही साथी हुनुभएकोले रिक्वेस्ट पठाउनु है। साथी भएको चाहिँ मैले देख्छु, खै सेटिङै यस्तो हो कि के हो थाहा भएन। डायमन्डजी कता जानुभयो? बाबुरामजी ने हो भन्दै हुनुहुन्छ।
गाउँको एउटा भाइ छ क्या भाइ, 18वटा गिनिज वर्ल्ड रेकर्ड राखेको त्यो।
सिद्धाजी सब बदिया। ए सरी है, म त म्युटै राखेँ।
मेरो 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 गाउँको एउटा भाइ छ कि 18 चोटि चाहिँ वर्ल्ड रेकर्ड राखेको, गिनिज वर्ल्ड रेकर्ड राखेको मान्छे अहिले अमेरिकामा छ भाइ। अनि
के नामको?
तपाईँले हाम्रो के सुनारजीको सुनार,
के त्यो पार्कर खेलाडी हो, पार्कर खेलाडी के सुनार भन्ने नामै बिर्सेँ मैले, समथिङ फेसबुकमा।
ए ओके, सुनार, हाम्रो सुनारजीको कुरा गर्नुभएको। हजुर
मेरो गाउँको भाइ हो के।
हजुर हजुर। अँ हुनुहुन्छ उहाँले।
उसको घर माथि डाँडामा थियो, हाम्रो घर अलिकति तल थियो।
अब यस्तो हो क्या, नेपालमा बसेर परिस्थितिले उहाँलाई यो गर्न दिँदैन थियो, आर्थिक हिसाबले पनि पुग्दैन थियो। तर अहिले आएर यहीँ बसेर भए पनि आफूले चाहिँ आफ्नो कला क्षमतालाई एक्सपोज गरेर एउटा वर्ल्ड रेकर्डहरू बनाइरहनु भएको छ होइन। नेपाल र नेपालीले हेर्न त नेपालीले यस्तो गर्यो भन्छौँ, तर आज उहाँ विदेशी भइसक्नु भयो नि त अब होइन। अब त्यस्तो हुन्छ क्या।
त अब उहाँले त सायद पासपोर्टै लिइसक्नुभयो होला सायद, मलाई थाहा छैन, सोध्नु सोधेको
अब उम्, अब यस्तो हुन्छ। अब गर्व त हामी नेपालीले गर्ने ठाउँ भयो एक तरिकाले छ, तर आज त्यस्तो गर्व गर्न लायकको व्यक्ति अरूले चाहिँ चिनेर स्थान दिन्छ क्या, बुझ्नु भएन?
बिहान गाडी लिएर हिँडेको, काम सिद्धिन लाग्यो, अझ लाइभ सिद्धिएन यार। रमाइलो। जो सत्यको बाटोमा हिँड्न खोज्छ त्यसैको खुट्टा तान्ने। अब हजुरहरूको।